ए त घर जानुभएको भने।
खोइ। हाम्रो मामाजीले घाँस ल्याउनु भएको। ल। मामाजी, घाँस त अनि थुप्रो छ त भैँसीलाई, अझै लगाइदिनु हुने? अझै लगाइदिनु हुने घाँस? हाम्रो मामाजीले चाहिँ घाँस लाउनु हुँदैछ भैँसीलाई। यहाँ पनि यत्रो थुपार्नु भइरहेछ, यता पनि। हाम्रो मामाजीको राँगा हान्नु पो खोज्छ त मामाजी, घरिघरि त ढोग्नु खोज्छ त, ढोग्नु खोज्छ त घरिघरि। ढोग्नु खोज्छ नि। भाग्यमानी भन्नु चाहिँ सिरकुना बोक्नुपर्छ, नत्र भने त भाग्यमानी भन्नु पाउँदैन, उहाँ हानिसक्छ। हेर्दैछस् तँ चाहिँ? त हान्नु खोज्छस् होइन? ऊ ऊ ऊ ऊ ऊ कम्ताको छ तेरा। कुटिदिउँ। मामाजी त सोझै हुनुहुन्छ, यो चाहिँ किन छुच्चा भएको? मामाजी त सोझो हुनुहुन्छ त अनि। राँगा त छुच्चा छ त। बाटो अप्ठ्यारो छ नि मामाजी। अब फेरि जानुहुने? ए। ए। घाँस त दह्रो काट्नुहुन्छ नि हाम्रो मामाजीले। मजाले। हाम्रो इस्कुस, सुन्तला, सुन्तलालाई रोप्ने भेटेर यसको फलहरू बिरुवाहरू गिरिरो भइरहेछ। यो चाहिँ हाम्रो माथिसम्म चाहिँ सुन्तलाको बोटहरू, तर यहाँ बगैँचा अगाडि अगाडि मात्रै देखिरहेछ। अनि उतातिर पनि छ हाम्रो सुन्तलाहरू चाहिँ। उतातिर हाम्रो मामाजीले घाँस काटेर यहाँनिर थुपारेर जानुभयो। यो हाँस चाहिँ कहाँ कराउँदैछ? त्यहाँ त्यहाँ कराइरहेको रहेछ। हाम्रो चाहिँ यो पहिला सुँगुर फार्म थियो, अहिले चाहिँ छैन। अहिले चाहिँ यति मात्रै छ हाम्रो सुँगुर चाहिँ। हाम्रो सानो यहाँनिर जाँड छान्ने छक्कनी भइरहनु भएको छ। हाम्रो मामाजी पानी खानुहुँदैछ। तिर्खा लाग्यो मामाजी? जाँड खानु नि, जाँड। जाँड खानु नि, तिर्खा लाग्यो भने। जाँड दिनुहुन्न?
जाँड खाने अरे मान्छे भात भन्नुभएको।
हाम्रो मामाजी